नमस्कार। आजको भिडियो एउटा केसबाट सुरु गरौँ। एकजना पेसेन्ट केही दिन अगाडि आउनुभएको थियो म कहाँ जचाउन। हिस्ट्री थियो बेहोस हुने, र मैले जब सोधपुछको क्रममा मैले फेरि उहाँ बेहोस भएपछि होस कसरी आयो भनेर, होस आउँदा के भएको थियो भनेर सोद्धाखेरि पतिले भन्नुभयो कि डाक्टर साहब, मैले उनको नाकलाई जब थिचेँ एकछिनपछि उनको होस आयो, नाक थिचेपछि होस आयो। भन्नाले सासको नलीलाई हामीले रोक्यौँ र त्यसपछि अक्सिजन पुग्न दिएनौँ शरीरलाई, त्यसपछि मानिसको होस आयो। अनि मैले मनमा नै तपाईँले उहाँको प्राण सङ्कटमा पुर्याइसक्नु भएको थियो लागेको थियो र आज यही विषयमा म यहाँ चर्चा गर्न गइराखेको छु कि यदि कोही व्यक्ति बेहोस भयो भने त्यहाँ वरिपरिको व्यक्तिको दायित्व के हुन्छ। यो यति महत्त्वपूर्ण जानकारी छ, तर सम्भवतः सबैको रुचिको सब्जेक्ट नहोला, किनभने आजको दिनमा मानिसहरू कसैलाई हेल्प गर्नुभन्दा बढी फोटो खिच्न, भिडियो खिच्न बढी रुचाउँछन् र यही समाजमा केही संवेदनशील व्यक्तिहरू पनि हुन्छन् जसले अरूलाई हेल्प गर्न चाहन्छन्। यदि तपाईँ गलत गरिदिनु भयो, नाक थिचिदिनु भयो, केही अरू गतिविधि गरिदिनु भयो भने तपाईँको प्रियजनको ज्यान जोखिममा उल्टै हुनसक्छ। सो एउटा व्यक्तिले के के कुरा गर्ने र के के कुरा नगर्ने आजको भिडियो यसको बारेमा छ र मलाई आशा छ जो आफ्नो र अरूको स्वास्थ्यप्रति संवेदनशील हुनुहुन्छ 10 मिनट कम्तीमा टाइम आजको यो भिडियो कम्प्लिट हेर्न चाहिँ निकाल्नुहुन्छ होला र सक्दो यो भिडियोलाई तपाईँहरूले सेयर पनि गर्न अनुरोध गर्दछु, किनभने यो भवितव्यको कुरा हो, कुन बेला कहाँ कसलाई यो जानकारीको आवश्यकता पर्छ, तपाईँको सानो एफोर्टले कसैको ज्यान जोगाउन मद्दत गर्न सक्छ। र मेरो यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अब म पहिला दुई भागमा डिभाइड गर्न चाहन्छु कि के गर्ने र के नगर्ने। पहिला सुरु गरौँ के गर्नेबाट। के नगर्ने अझ महत्त्वपूर्ण रहेछ, त्यो महत्त्वपूर्णलाई अलिकति लास्टमा राख्दैछु म। सबभन्दा पहिला कोही व्यक्ति तपाईँ अचेत अवस्थामा देख्नुभयो, तपाईँको सामनेमा ढल्न खोजिरहेछ या ढलिसक्यो, तपाईँले सबभन्दा पहिला उसलाई सुरक्षित स्थानमा लानुहोस्, भन्नाले सेफ ठाउँमा। तपाईँ रोडकै छेउमा पेटीमा हुनसक्छ, घरमै कहीँ जहाँ छ भुइँमा सम्म ठाउँमा सुरक्षित स्थानमा लानुहोस् र अलिकति फराकिलो ठाउँ हुनु पर्यो कि त्यहाँ अरू मान्छेहरू पनि आएर हेल्प गर्न सकोस् भनेर हुनु पर्यो। सो पहिला सुरक्षित स्थानमा लाने र सुताउने। प्रायः के हुन्छ भने हामी बसाउन खोज्छौँ, सपोर्ट गर्छौँ। सो सबभन्दा पहिला तपाईँ उसलाई सुताउनुहोस्। यदि तपाईँले सिक्नु भएको छ भने रिकभरी पोजिसनमा तपाईँ सुताउन सक्नुहुन्छ, जुन मैले यहाँ देखाइरहेको छु यो पोजिसनमा तपाईँ सुताउन सक्नुहुन्छ। होइन भने तपाईँ उतानो चाहिँ सुताउनुहोस्। र त्यसपछि दोस्रोमा तपाईँ के गर्नुहुन्छ भने सास नलीमा केही अवरोध छ कि छैन, घाँटी झुन्डिएको हुनसक्छ जसले गर्दा सास नलीमा अवरोध हुनसक्छ। सो तपाईँले सबभन्दा पहिला के गर्नु पर्यो भने यहाँ वरिपरि केही टाइट कपडाहरू छ भने खोलिदिनुहोस्। त्यसपछि त्यसलाई घाँटीलाई यस्तो तपाईँ गरिदिनु भयो भने सास नली पुरा ओपन हुन्छ र सास नाकबाट मजाले जान्छ। मुखलाई पनि थुन्ने प्रयास नगर्नुहोस्, नाकलाई पनि थुन्ने प्रयास, यसलाई यस्तो गरेर तपाईँ गरिदिनुहोस्। अब उसले सास फेर्छ, उसले सास अक्सिजन चाहिँ प्रब्लम भएन, यसलाई हामी भन्छौँ एयरवे। र सँगसँगै तपाईँले मुखमा पनि हेर्नु पर्यो कि केही कुरा खानेकुराहरू छ, त्यसलाई झिकिदिनु पर्यो, नत्र त्यो सास नलीमा जान सक्छ। सो दोस्रो पोइन्ट भयो सास नलीको क्लियर गर्ने, एयरवे क्लियरेन्स भन्छ। अब तेस्रो चाहिँ हामीले चिसो वातावरण चाहिँ वरिपरि गर्नु पर्यो। चिसो वातावरण भनेको प्राय यो जुन सिम्पल फेन्टिङ एट्याक हुन्छ, जसलाई हामी अङ्ग्रेजीमा भ्याजोभ्यागल सिन्कोप भन्छौँ, यसको बारेमा म भन्नेछु। तर यति बुझ्नुहोस्, त्यो बेला ब्लड प्रेसर चाहिँ घटेको हुन्छ, मुटुको धड्कन चाहिँ घटेको हुन्छ र त्यस्तो बेलामा हामीले के गर्नुपर्छ भने उहाँको वरिपरि, त्यो व्यक्तिको वरिपरि जुन वातावरण छ त्यसलाई चाहिँ चिसो बनाउने, हावा आउने, भेन्टिलेसन हुनु पर्यो। सो त्यहाँ चाहिँ पङ्खाले या जे कुरा तपाईँ एभाइलेबल छ त्यसलाई उसलाई चिसो या अनुहारलाई तपाईँ चिसोले पुछ्न सक्नुहुन्छ या जे छ त्यहाँ चाहिँ चिसो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिने हो। र चौथो हुन्छ कि तपाईँ यदि अलिकति पनि मेडिकल नलेज छ, तपाईँ नाडी र ब्लड प्रेसर चाहिँ तपाईँ नाप्न सक्नुहुन्छ, कति छ तपाईँलाई अन्दाज होला र यो नाडी चलेको छ कि छैन, कति स्पिडमा चलिरहेछ, ब्लड प्रेसर कति छ, त्यो अब प्रायः त्यति चाहिँ ब्लड प्रेसर नाप्ने चाहिँ समय हुँदैन। त्यो बेलामा हामीले नाडी हेर्ने चाहिँ बानी चाहिँ बसाल्नुपर्छ कि हामीले चेक गर्न सक्नु पर्यो व्यक्तिको नाडी चलेको छ कि छैन। प्रायः कस्तो हुन्छ भने अलिअलि मन्द नाडी अलिअलि छाम्न सक्नुहुन्छ र त्यसको स्पिड पनि घटेको हुन्छ, प्रायः 70-80को ठाउँमा 40, 50, 30, 35 हुनसक्छ। अब यस्तो अवस्थामा हामीले के बुझ्नु पर्यो भने व्यक्तिको ब्लड प्रेसर घटेको छ विभिन्न कारणले, गर्मीले हुनसक्छ या फास्टिङले हुनसक्छ या अनिद्राले हुनसक्छ या कुनै किसिमको अरू फ्याक्टर जुन भएको छ, डिहाइड्रेसन, पानीको कमीले हुनसक्छ या ज्वरो आएको कारणले पसिना धेरै गएर हुनसक्छ। र डिहाइड्रेसन, शरीरमा पानी कमी भयो भने प्रायः यस्तो अलि बढी देखिन्छ। या राति जब व्यक्ति सुतेर उठ्दाखेरि टोयलेट फेर्न जाँदाखेरि फेन्टिङ हुने यस्तो घटनाहरू हुन्छ। यसमा प्रायः ब्लड प्रेसर घटेको हुन्छ, मुटुको धड्कन पनि कहिलेकाहीँ घट्छ। यस्तोमा तपाईँले खुट्टालाई माथि उचालिदिनुहोस्। सो एकजना जबसम्म 2, 4, 5 मिनटसम्म जबसम्म व्यक्तिलाई राम्ररी होस आउँदैन, तपाईँ कन्फिडेन्ट हुनुहुन्न, उहाँले राम्ररी कुरा गर्न थाल्नुभयो, तबसम्म तपाईँले खुट्टालाई उचालेर राख्नुहोस्। किन खुट्टालाई उचाल्ने भन्दाखेरि मानव एकछिनको लागि मेरो ब्लड प्रेसर अहिले 120 छ, तर मलाई मेरो बिपी अचानक 80 भयो र म बसिरहेको छु भने 80ले मेरो ब्रेनमा रगत पुग्न गाह्रो हुन्छ र मलाई अनकन्सियसतिर म जान थाल्छु। यदि म उभिएँ भने 80मा म बेहोस हुन सक्छु या 60मा म बेहोस हुन सक्छु। तर यदि 80मा म सुतिहालेँ भने मेरो ब्रेनमा ब्लड सर्कुलेसन, रगत चाहिँ मुटुबाट ब्रेनमा 80मा पनि पुग्न सक्छ, मानिस बेहोस हुँदैन, उसलाई गाह्रो भइरहेको हुन्छ तर ऊ बेहोस हुँदैन। तर मानौ कि ब्लड प्रेसर 50-60को नजिक पुगेको छ भने अनि उसको खुट्टालाई तपाईँले उचाल्नुभयो भने खुट्टातिरको सबै ब्लड ब्रेनतिर आयो, मुटुमा आएर मस्तिष्कतिर आयो भने त्यो व्यक्तिलाई फेरि होस चाहिँ हराउँदैन, उसलाई गाह्रो हुन्छ, तर ऊ बिस्तारै यो घटना केही मिनटको मात्रै हुन्छ। केही मिनट हामीले त्यो व्यक्तिलाई सपोर्ट गर्यो भने शरीरले आफै, हाम्रो डिफेन्स मेकानिजमले त्यो आफै फेरि ब्लड प्रेसर र हार्टबिट उसको रिकभर हुन थाल्छ, व्यक्तिलाई एकछिनमै होस आउँछ। तर यति बेलामा यदि त्यहाँ भएका व्यक्तिहरूले केही गल्ती गरिदिनु भयो भने त्यो व्यक्तिको ज्यान चाहिँ जोखिममा हुनसक्छ। सो के के गर्नुहुन्न यो अझ महत्त्वपूर्ण कुरा छ। सबभन्दा पहिला नाक मुख बन्द गर्नु भएन। मुख बन्द हुनसक्छ तर नाक चाहिँ तपाईँ बन्द गर्नु भएन, किनभने अक्सिजन त उसलाई चाहियो। नाक बन्द गरेर अक्सिजन तपाईँ रोक्नु भनेको योभन्दा ठुलो भ्रम, योभन्दा ठुलो गल्ती केही हुन सक्दैन। पहिला पहिला हामीले पनि सुनेको इपिलेप्सीको बिरामीलाई मान्छेले नाक बन्द गरिदिन्छ, त्यो चाहिँ एकदमै गलत कुरा हो। सो यति जानकारी कम्तीमा यो भिडियोबाट तपाईँले प्राप्त गर्नुभयो भने यो भिडियोको सक्सेस भयो भने म मान्छु। दोस्रो कुरा, तपाईँ व्यक्तिलाई उभ्याउने त हुँदै होइन, बसाउन पनि नखोज्नुहोस्। प्रायः कस्तो मैले देखेको छु, कोही मान्छे बेहोस भएको छ भने अर्को उसको घरका परिवारका मान्छे आउँछन् र उसलाई चाहिँ यसो काखीमा समाउँछन्। भन्नाले ब्लड सुतेको बेलामा मस्तिष्कमा ब्लड उसको पुगिरहेको थियो, रक्त सञ्चार अलिअलि भइरहेको थियो। अब तपाईँ घरको मानिस, तपाईँ पति पत्नी छोराछोरी आएर के गरिदिनु भयो, उसलाई झन् बसाइदिनु भयो। अब त ब्रेनमा त यहाँ मुटुबाट त ब्रेनमा ब्लड पुग्न गाह्रो भयो, उसको ब्रेन ड्यामेज हुनसक्छ। ऊ त अचेत अवस्थामा छ, उसले भन्न सक्दैन कि मेरो ब्रेन ड्यामेज भइरहेछ, मलाई सुताइदेऊ। अब तपाईँ 5-10 मिनटसम्म उसलाई होस आएन, तपाईँ उठाएर यसरी राखिदिनु भयो भने त्यो व्यक्तिको ब्रेनमा असर पुग्न सक्छ। त्यसैले कदापि यो गल्ती गर्नुहुन्न, तपाईँ उसलाई सुताएर नै राख्नु पर्यो। तेस्रो कुरा, त्यो अनकन्सियस मान्छेलाई धेरैले पानी खुवाएको हामी देख्छौँ। सो पानी तपाईँ अनकन्सियस मान्छेले निल्न सक्दैन, या अर्धचेत मान्छेले निले पनि उसले के हुन्छ, चेतना हुँदैन, उसले सर्किन्छ, फोक्सोमा गइहाल्छ। सो कहिले जबसम्म तपाईँसँग दोहोरो वार्तालाप राम्ररी गरेको छैन, तपाईँ क्लियर हुनुभयो कि अब व्यक्ति होसमा आइसक्यो, अनि बल्ल उसलाई, किनभने पानीको कमीले, गर्मीले गर्दा शरीरमा पानीको कमीले भएको छ भने तपाईँ नुन पानी खुवाउनु पर्यो, जीवनजल जे छ, सुप छ या केही जुस, पानीको केही स्रोत तपाईँ चिनी भए पनि जे मिसिएको चाहिँ पानीको स्रोत चाहिँ उनलाई दिनु पर्यो। अनि त्यो चाहिँ होस आएपछि र त्यो बेलामा कोल्टो गरेर तपाईँ जुस खुवाइदिनुहोस्, त्यो चाहिँ बेस्ट अप्सन हुनसक्छ। कोल्टो पारेर, उतानो सिधा फेरि नखुवाउन खोज्नुहोस्, कोल्टो पारेर खुवाउनुहुन्छ। र चौथो कुरा, अलिअलि यदि मानिसलाई होस आउन थाल्यो भने हतार के हुन्छ भने म त भुइँमा छु, म त सडक पेटीमा छु, म टोयलेटमा छु, अब उठेर मान्छे बेडमा जान खोज्छन्, त्यो अर्को ठुलो गल्ती हो। तपाईँ जहाँ हुनुहुन्छ पुरै निको नभएसम्म तपाईँ 10-15 मिनट त्यहीँ बस्नुहोस्, सुत्नुहोस्, त्यसपछि अलिक कन्फिडेन्ट आउँछ, बस्न खोज्नुहोस्, हेर्नुहोस् कि तपाईँको अवस्था के छ। न त प्राय मानिस जब हिँडेर जान्छ फेरि बाटोमै फेरि फेन्ट हुन्छ, सो हिँडाउनु भएन। र अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँ यदि त्यहाँ दर्शक हुनुहुन्छ भने तपाईँ त्यहाँ फोटो खिचेर भिडियो बनाएर उसलाई केही सहयोग नगरेर तपाईँ बस्नुहुन्छ भने यो मानवताको कुरा हुँदैन। त्यसैले तपाईँ यदि यो भिडियो राम्ररी बुझ्नु भएको छ, तपाईँको मनबाट तपाईँको स्वस्फूर्त तपाईँलाई केही न केही सहयोग गर्ने, हेल्प गर्ने, मान्छेहरूलाई टाढा राख्ने, उसलाई कसैलाई कल गर्ने हुनसक्छ, फोनबाट बोलाउने, हेल्प माग्ने हुनसक्छ, तपाईँ केही जुस लिएर पानी लिएर आउन सक्नुहुन्छ जबसम्म उसलाई होस आउँछ। केही न केही तपाईँले यो कुराहरू जान्नु भएको छ भने केही न केही सहयोग गर्न सक्नुहुन्छ र आत्तिनु चाहिँ पटक्कै हुनुहुन्न, किनभने यो अधिकांश व्यक्तिहरू आफै रिकभर गरिहाल्छन्। हो, रिकभर कुन अवस्थामा हुँदैन? यदि कार्डियक एरेस्ट भएको रहेछ भने रिकभर हुँदैन, त्यस्तो बेलामा सिपिआर गर्नुपर्छ। त्यसको लागि म छुट्टै भिडियो बनाएर तपाईँहरूको सामने चाँडै ल्याउनेछु। र अर्को इपिलेप्सी भएको केसमा जुन हातहरू काम्ने, त्यसमा पनि मान्छे अनकन्सियस हुन्छ, त्यसमा तपाईँले त्यही अघि मैले भने जस्तो रिकभरी पोजिसनमा राख्नुहोस्, एकछिनमा आराम हुन्छ र मेडिकल हेल्प चाहिँ खोज्नुहोस्। र तेस्रो जुन भ्याजोभेगल मैले भने, बिपी कम हुने, मैले भनेका अगाडिका कुराहरू त्यसमा लागू गर्नुभयो भने तपाईँले धेरै सहयोग गर्नुहुन्छ। यो नलेज एकदम जरुरी छ। आफ्नो घरको बाँकी मेम्बरहरूसँग यसको चर्चा गर्नुहोला, यो भिडियो उनीहरूलाई बच्चा भए पनि उनीहरूलाई एकचोटि देखाउनुहोला कि भोलि तपाईँ नै अनकन्सियस हुनुभयो भने तपाईँलाई हेल्प गर्ने त त्यही मान्छेहरू हुन्छन्। सो यो चाहिँ जरुरी छ। र यदि यसरी अनकन्सियस हुनुभएको छ भने एकचोटि चिकित्सकीय परामर्श पनि लिन जरुरी हुन्छ।